कलकत्ता प्रस्थान गर्ने विषय लिएर त अहिले मान्छेकोमा अध्यक्षको आगमन लिएर अहिले चारैपट्टि नै उकुस मुकुस भइरहेछ। मान्छेलाई थाम्न नै साह्रो परिरहेछ, मान्छेमा यति साह्रो उत्सुकता छ र अध्यक्ष कहिले आउँछ भनेर। र त्यसले गर्दाखेरि अहिले चारैपट्टिबाट जाने दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकबाट मात्रै नभएर यो तराई, डुवर्स विभिन्न क्षेत्रबाट नै अध्यक्षलाई भेट्ने एउटा ताँत लागेर गइ नै रहेछ। र अब यसमा हामी पनि एउटा जिम्मेवार जग्गामा बसेको कारणले गर्दाखेरि अब एउटा स्ट्राटेजी अब कस्तो प्रकारले चाहिँ अध्यक्ष आउँदाखेरि चाहिँ यहाँ चाहिँ कुन प्रकारको हामीले एरेन्जमेन्टहरू गर्नुपर्ने हो, किन अध्यक्ष आउँदाखेरिको अब हामीले जुन एउटा अनुमान छ एकदमै ठुलै रूपमा नै एउटा जुन प्रकारको मान्छे निस्किँदैछ र मान्छेलाई हामीलाई कन्ट्रोल गर्नु पनि एकदमै साह्रो पर्दैछ। र अहिले अब यो सबै कतिवटा कुराहरूलाई अब एउटा सिस्टममा ल्याउनुलाई कस्तो प्रकारले चाहिँ अध्यक्ष आउँदाखेरि चाहिँ ताकि यहाँको एउटा शान्ति श्रृङ्खला, यहाँ जुन प्रकारको अहिले हाम्रो विपक्षी दलका साथीहरूले एउटा किसिमको बाधा विघ्न कतिवटा कुरो उनीहरूले एउटा डिस्टर्ब गर्ने पनि एउटा काम गरिरहेछ र हामी उनीहरूलाई त्यो उनीहरूसँग हाम्रो त्यस्तो केही मतलब पनि छैन र उनीहरू पनि चाहन्छन्, उनीहरू पनि धेरैवटा जना साथीहरू उनीहरू पनि बिचरा एकदम अध्यक्षको आगमनमा एकदम आतुर छन्। कतिजना बिचरा प्रश्न भन्नु सकेको छैन, तर अध्यक्षको आगमनलाई लिएर उनीहरू पनि उत्सुकता छ र हामीसँग सम्पर्क भइरहेछ। र हामी यही कतिवटा कुरालाई एउटा राम्रो प्रकारले एउटा सुचारू रूपमा अध्यक्षको आगमन राम्रो होस् र पहाडमा जुन प्रकारको मान्छेहरूको जुन प्रकारको यत्रो वर्षौँदेखिको एउटा जुन प्रकारको यहाँ अन्याय अत्याचार, मान्छेले जुन प्रकारको एउटा शोषणमा बस्नु परिरहेको छ, अब आउने आगामी दिनमा चाहिँ सबैको हामी एउटा नेतृत्वको मात्रै होइन, साधारणभन्दा साधारण मान्छेको पनि एउटा आङमा घाम लागोस् भन्ने त्यो हेतुले तर राम्रो तरिकाले चाहिँ अध्यक्षलाई एउटा ल्याउनुको लागि चाहिँ हामीले अब कस्तो प्रकारको के के एउटा रणनीतिको लागि चाहिँ एउटा हाम्रो भोलि सभा हुन गइरहेको छ र सभामा कुन प्रकारको के हुन्छ यसमै एउटा तर्क वितर्कपछि हामी त्यो कुरा तपाईँहरूलाई प्रश्न पार्छौँ।
बिमल गुरुङ जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद। बिमल पहाडमा ल्याउनेछौँ, बिमल पहाडमा ल्याउनेछौँ, बिमल पहाडमा ल्याउनेछौँ। बिमल गुरुङ जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद। हाम्रो केन्द्रीय समितिका समस्त कालेबुङ का नेतृत्ववृन्दले हाम्रो अध्यक्षज्यू भेट नभएको धेरै अन्तराल भएको थियो। त्यस कारणले गर्दाखेरि एउटा त अब हामी हाम्रो अध्यक्षज्यू, हाम्रो प्यारो पहाड तराई डुवर्सको प्यारो नेता श्रीमान बिमल गुरुङज्यूलाई भेट्नु हामी एकदमै उत्साहित पनि छौँ र उहाँको आगमनको तयारीमा हामी गएर हामी पछिको दिनमा हाम्रो कालेबुङले उहाँलाई कुन प्रकारले स्वागत जनाउन सक्छ र कसरी एउटा रूपरेखा राम्रोसँगले तयार पारेर पहाडको शान्ति श्रृङ्खलालाई कायम गर्दै उहाँलाई हर्षोल्लासको साथमा हामी कसरी उहाँलाई हाम्रो पहाडमा भित्राउन सक्छ भन्ने हामी सरसल्लाहको निम्ति हामी कलकत्ता प्रस्थान गरिरहेको छौँ।
कलकत्ता प्रस्थान गर्ने विषय लिएर त अहिले मान्छेकोमा अध्यक्षको आगमन लिएर अहिले चारैपट्टि नै उकुस मुकुस भइरहेछ। मान्छेलाई थाम्न नै साह्रो परिरहेछ, मान्छेमा यति साह्रो उत्सुकता छ र अध्यक्ष कहिले आउँछ भनेर। र त्यसले गर्दाखेरि अहिले चारैपट्टिबाट जाने दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकबाट मात्रै नभएर यो तराई, डुवर्स विभिन्न क्षेत्रबाट नै अध्यक्षलाई भेट्ने एउटा ताँत लागेर गइ नै रहेछ। र अब यसमा हामी पनि एउटा जिम्मेवार जग्गामा बसेको कारणले गर्दाखेरि अब एउटा स्ट्राटेजी अब कस्तो प्रकारले चाहिँ अध्यक्ष आउँदाखेरि चाहिँ यहाँ चाहिँ कुन प्रकारको हामीले एरेन्जमेन्टहरू गर्नुपर्ने हो, किन अध्यक्ष आउँदाखेरिको अब हामीले जुन एउटा अनुमान छ एकदमै ठुलै रूपमा नै एउटा जुन प्रकारको मान्छे निस्किँदैछ र मान्छेलाई हामीलाई कन्ट्रोल गर्नु पनि एकदमै साह्रो पर्दैछ। र अहिले अब यो सबै कतिवटा कुराहरूलाई अब एउटा सिस्टममा ल्याउनुलाई कस्तो प्रकारले चाहिँ अध्यक्ष आउँदाखेरि चाहिँ ताकि यहाँको एउटा शान्ति श्रृङ्खला, यहाँ जुन प्रकारको अहिले हाम्रो विपक्षी दलका साथीहरूले एउटा किसिमको बाधा विघ्न कतिवटा कुरो उनीहरूले एउटा डिस्टर्ब गर्ने पनि एउटा काम गरिरहेछ र हामी उनीहरूलाई त्यो उनीहरूसँग हाम्रो त्यस्तो केही मतलब पनि छैन र उनीहरू पनि चाहन्छन्, उनीहरू पनि धेरैवटा जना साथीहरू उनीहरू पनि बिचरा एकदम अध्यक्षको आगमनमा एकदम आतुर छन्। कतिजना बिचरा प्रश्न भन्नु सकेको छैन, तर अध्यक्षको आगमनलाई लिएर उनीहरू पनि उत्सुकता छ र हामीसँग सम्पर्क भइरहेछ। र हामी यही कतिवटा कुरालाई एउटा राम्रो प्रकारले एउटा सुचारू रूपमा अध्यक्षको आगमन राम्रो होस् र पहाडमा जुन प्रकारको मान्छेहरूको जुन प्रकारको यत्रो वर्षौँदेखिको एउटा जुन प्रकारको यहाँ अन्याय अत्याचार, मान्छेले जुन प्रकारको एउटा शोषणमा बस्नु परिरहेको छ, अब आउने आगामी दिनमा चाहिँ सबैको हामी एउटा नेतृत्वको मात्रै होइन, साधारणभन्दा साधारण मान्छेको पनि एउटा आङमा घाम लागोस् भन्ने त्यो हेतुले तर राम्रो तरिकाले चाहिँ अध्यक्षलाई एउटा ल्याउनुको लागि चाहिँ हामीले अब कस्तो प्रकारको के के एउटा रणनीतिको लागि चाहिँ एउटा हाम्रो भोलि सभा हुन गइरहेको छ र सभामा कुन प्रकारको के हुन्छ यसमै एउटा तर्क वितर्कपछि हामी त्यो कुरा तपाईँहरूलाई प्रश्न पार्छौँ।